जे जतिले चाहिँ नि तपाईँको चाहिँ ज्यान गुमाउनु भयो उहाँहरू सम्पूर्णको सम्झनाको लागि एउटा जेन जी स्मारक बनाउनुपर्छ भनेर मैले जानकारी गराएको छु, घोषणा गर्न चाहन्छु।
धरान माझमा कसैले भेट्नु भएको छ भने हार्दिक अपिल पनि गर्न चाहन्छु, किनकि त्यहाँ मेरो क्यासदेखि लिएर ब्याङ्कको क्रेडिट कार्ड, एटिएम कार्डहरू अनि डकुमेन्ट पनि छ।
नस हुँदो रहेछ भन्ने कुराको स्वीकारोक्ति, त्यो खालको अनुभवको कथन भर्खरै चाहिँ नि व्यक्त गरेर जानुभएको छ हाम्रो एकजना मित्र। आफूलाई मात्रै होइन, छरछिमेकीलाई पनि खाइराखेको हुँदो रहेछ, परिवारलाई पनि खाइराखेको हुँदो रहेछ भनेर उहाँले यथार्थ आफ्नो अनुभव सुनाउनु भयो। हामी जो जति लागु औषधबाट हामी टाढा रहन सक्यौँ, हामीलाई ज्ञान मात्रै छ, अनुभव छैन। तर जो मान्छे चाहिँ लागु औषधमा होइन झुकिएर भुलवश जो मान्छे चाहिँ लागु औषधमा पर्न गयो र त्यो मान्छे चाहिँ पुनर्स्थापित भएर पुनर्स्थापना केन्द्रहरू मार्फत विभिन्न खालका चाहिँ मोटिभेसनल एक्सनहरू मार्फत चाहिँ उहाँ रिभाइभ भएर आउनुभयो। उहाँहरूलाई हार्दिक बधाई तथा नयाँ जीवनको शुभकामना स्वरूप हामीले ताली पनि बजाउनुपर्छ। सुध्रिएर आउनु इज ठुलो कुरो होइन, र अरूलाई पनि सुधार्नुपर्छ भन्ने जुन चेतना ल्याउनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभियानमा जोडिएर आउनुहुने यो चाहिँ नि रोकथामको अभियान हो यो है, उपचारात्मक भन्दा पनि रोकथाम गर्ने होइन, निरोधात्मक चाहिँ नि कार्यक्रम हो यो। यसलाई चाहिँ हामीले प्रत्येक हप्ता कन्टिन्यू गरिरहेका छौँ। र यहाँहरू सबैजनालाई यो चेतना फैलाइरहनका लागि आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो घरमा, आफ्नो परिवार छरछिमेकी, आफ्नो सहरमा है, विभिन्न पालिकाबाट पनि यहाँ धरान घुम्न आउनुभएको जस्तो मलाई लागेको छ। अहिले भर्खर विराटनगरको नानीले मसँग फोटो खिच्दै हुनुहुन्थ्यो होइन। एभ्रिवेयर जहाँ हामी छौँ त्यहाँ चाहिँ हामीले सुधारको लागि केही बोल्नुपर्छ। हामी चुप्पी साधेर बसिरहन्छौँ, चुपो लागेर बसिरहन्छौँ, हरेक कुरा सहिरहन्छौँ भने होइन, त्यो जीवन जीवन होइन, त्यो मृत्यु हो। त्यसले गर्दाखेरि अन्याय, अत्याचार, बेथिति, भ्रष्टाचार यी सम्पूर्ण कुराको विरुद्धमा खुलेर बोल्न सक्नुपर्छ। सचेत नेपाली खुलेर बोल्न सक्नुपर्छ। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। विकृति विरुद्ध हामी आफै लाग्ने हो है, प्रहरी लाग्दिन्छ अथवा कुनै एउटा निकाय लाग्दिन्छ, नगरपालिका लाग्दिन्छ भनेर सोच्नु हुँदैन। हरेक व्यक्तिबाट सुरु हुन्छ, हरेक व्यक्तिबाट सुरु हुन्छ नयाँ परिवर्तन। त्यो नयाँ परिवर्तनका लागि म चाहिँ नि जुट्नका लागि अनुरोध गर्न चाहन्छु सबैजनालाई। तपाईँहरू सबैजनालाई हार्दिक अनुरोध छ, हामी विकृति विरुद्ध होइन एक बनौँ, अभाव विरुद्ध एक बनौँ, हामी तपाईँको चाहिँ विभिन्न खालका विसङ्गति विरुद्ध एक बनौँ। हामी एक बनेर अगाडि आयौँ भनेदेखि यो देश छिटै बन्छ। हामी अनेक भएर छुटिरहन्छौँ भने यो देश बन्न सक्दैन। त्यसले गर्दाखेरि आफू दुर्व्यसन मुक्त भएर होइन, आफू तपाईँको चाहिँ दुर्व्यसन मुक्त भएर आफूले चाहिँ नि तपाईँको दुर्व्यसन विरुद्धको अभियान चलाएर पनि हामी चाहिँ नसा मुक्त सहर, नसामुक्त देश बनाउन जरुरी छ। म सबै युवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म भन्न चाहन्छु, देशको भविष्य उज्जवल बनाउनुपर्छ हामीले। भर्खरै तपाईँको चाहिँ एउटा होइन आँधी बेरीको रूपमा आएको आन्दोलनले देशमा एउटा परिवर्तन ल्याएको छ है। त्यो परिवर्तनमा हामी सबैजनाको सुख हुन सकेको होस्, त्यो परिवर्तनमा हामी सबैको खुसी हुन सकेको होस्, म त्यो कामना गर्न चाहन्छु। हामी मिलेर काम गरौँ। म त मिलेर चाहिँ नि यो देशमा ढुङ्गा बोक्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने मान्छे। त्यसो भएको हुँदाखेरि हामीले मिलेर श्रम गरौँ। धरान भनेको यस्तो एउटा सहर हो जुन सहरबाट होइन चेतनाको प्रस्फुटन भएको छ, एउटा संस्कृतिको प्रस्फुटन भएको छ, एउटा संस्कृतिको सुरुवात भएको छ, श्रम संस्कृति। त्यो श्रम संस्कृतिको सुरुवात भएको ठाउँमा हामी सबैजनाले श्रम गर्नुपर्छ भनेर म भन्न चाहन्छु। आज सुधारबार, भोलि श्रमबार। भोलि हामी श्रमदान गर्न जानेछौँ अवश्य है। कोका खोलाको हाम्रो खानेपानीको पाइपहरू आउँदो खडेरीमा जलेर नजाओस्, खरानी नहोस् भन्न खातिर त्यसलाई अन्डरग्राउन्ड गर्न जानेछौँ।
तथापि नगरसभा गराउनु पर्ने कर्तव्य पनि म कहाँ रहेको कारणले म नगरसभा गराउनेछु। बिहान हामी त्यसमा हुनेछौँ। अन्य श्रमदाता हामी सबै श्रमदान एज अलवेज गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई श्रमदानमा जुट्नका लागि म अनुरोध गर्न चाहन्छु। भत्किएको देशलाई बनाउने एउटै मात्रै विकल्प हो, त्यो हो श्रमदान। तपाईँको पाखुरामा यो देशको माया, तपाईँको छातीमा यो देशको माया र तपाईँको पाखुरामा दम हुनुपर्छ। मलाई तपाईँहरूले सघाउनुपर्छ। यो देश बनाउन चाहने मान्छेहरू धेरै अरू पनि होलान्, तीमध्येको एउटा मान्छे म पनि हो। त्यसले गर्दाखेरि यो देशलाई, यो देशको चाहिँ नि अभाव, यो देशको गरिबी, यो देशको दुःख, यो देशका सम्पूर्ण समस्याहरूलाई समाधान गर्नका लागि हामी एक भएर अगाडि बढ्नुपर्छ। म तमाम युवाहरूलाई अनुरोध गर्न चाहन्छु। मैले उद्घोष गरेको छु जेनजीको आन्दोलनमा। अब त्यसको लागि म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। जे जतिले चाहिँ नि तपाईँको चाहिँ ज्यान गुमाउनु भयो, उहाँहरू सम्पूर्णको सम्झनाको लागि एउटा जेनजी स्मारक बनाउनुपर्छ भनेर मैले जानकारी गराएको छु, घोषणा गर्न चाहन्छु। तपाईँको चाहिँ युवा पुस्ताले मलाई सघाउनुपर्छ है, ताकि आगामी दिनहरूमा यस्तो खालको आन्दोलन नहोस्, कोही कसैले अकालमा ज्यान गुमाउन नपरोस्, बोल्न पाउने अधिकार कसैले कुण्ठित गर्न नखोजोस्, दुई तिहाईको बहुमतको सरकारको स्थायी यो त्यो भनेर चाहिँ तपाईँको जनताको जान्न पाउने अधिकार, बोल्न पाउने अधिकार कुण्ठित कसैले गर्न नसकोस्, नखोजोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। त्यो कुरालाई झल्काइराख्नका लागि त्यो स्मारकले हामीलाई सधैँभरि सम्झना गराइराख्नेछ। र हाम्रा नानीहरू जो अबोध बिचरा पढ्दै गरेको 9-10 क्लासका प्लस 2 का भाइ बहिनीहरू जुन शहादत प्राप्त गरेर जानुभएको छ है, उहाँहरूलाई हामी नेपालीले सहृदय सभक्तिपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सधैँभरि सम्झिरहनेछौँ भन्न पनि म चाहन्छु। र त्यो स्मारकले त्यो खालको काम गर्नेछ र हामीलाई त्यो सधैँभरि बोलाइरहनेछ, सधैँभरि झकझकाइरहनेछ। कोही कसैले कुनै किसिमको दम्ब नराखी लोकतान्त्रिक बनेर शासन गर्नुपर्छ। कोही कसैलाई चाहिँ तपाईँको दमन गर्ने, बोल्न नदिने, पत्रकारको चाहिँ अधिकार खोजिदिने, बोल्न पाउने मान्छेको अधिकार खोजिदिने, फेसबुक चलाउन अधिकार खोजिदिने, टिकटक चलाउने अधिकार खोजिदिने, भन्नुको मतलब बोल्न पाउने अधिकार र जानकारी पाउने अधिकार कोही कसैले यो देशमा होइन नखोसोस्। त्यो स्मारकले त्यो चिज हामीलाई चाहिँ याद दिलाइरहनेछ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि पनि हामी जुट्नेछौँ। तमाम श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो धरानलाई श्रमदानको सहर भनेर चिनाउनु भएको छ। अहिले धरान मात्रै नभएर देशैभरि श्रमदान भइराखेको छ। अहिले चाहिँ नि मन्त्रीज्यूहरूले पनि श्रमदान गरिराख्नु भएको छ। यदि तपाईँहरूले मलाई नसघाउनु भएको भए म एक्लैले मात्रै श्रमदान गरेर यो विश्वभरि तपाईँको चाहिँ यति बृहत सन्देश हामी दिन सक्ने थिएनौँ। अब यो देश हामी आफैले विदेशीको ऋणले होइन, विदेशीको तपाईँको चाहिँ नि होइन, तपाईँको उसको अनुदानले होइन, हामी आफैले हाम्रो आफ्नै पसिनाले बनाउनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र एकचोटि फेरि पनि स्वतन्त्र दिदीबहिनी समूह ब्यानरसहित आउनुभएको छ। हाम्रो दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरलाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14लाई धन्यवाद दिन चाहन्छु भने धरान पुनर्स्थापित समूह यो मेन ब्यानर हो, यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको तपाईँको चाहिँ नि निम्ति भनेर चाहिँ जाँड रक्सी तथा लागु औषध नखाउँ भन्ने खालको उपचारको जुन एउटा विधि अप्नाएर अगाडि बढिराख्नु भएको ब्यानरसहित आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै है, यो देशमा प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, जनताले जान्न पाउने अधिकार, बुझ्न पाउने अधिकार, बोल्न पाउने अधिकारको सुनिश्चितता होस् भन्ने कामनाका साथ सम्पूर्ण ती चाहिँ शहादत प्राप्त शहीदहरूको होइन आत्माले चिर शान्ति पाओस् भन्ने हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, त्यो कामना गर्दै र उहाँहरूको शोक सन्तप्त परिवार प्रति चाहिँ नि हार्दिक समवेदना व्यक्त गर्दै, साथै सयौँको सङ्ख्यामा अहिले पनि उपचारको तपाईँको क्रममा अस्पतालको शैय्यामा बसिरहनुहुने सम्पूर्ण न्यायप्रेमी देशभक्त घाइते दाजुभाइ दिदीबहिनीहरू, युवा भाइ बहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो हाम्रो सुधार बारको लागु औषध दुर्व्यसन सेवन नगरौँ नगराऔँ, बेचबिखन नगरौँ नगराऔँ भन्ने नाराका साथ हाम्रो चाहिँ भइराखेको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार, जय धरान, जय देश।
धरान माझमा कसैले भेट्नु भएको छ भने हार्दिक अपिल पनि गर्न चाहन्छु, किनकि त्यहाँ मेरो क्यासदेखि लिएर ब्याङ्कको क्रेडिट कार्ड, एटिएम कार्डहरू अनि डकुमेन्ट पनि छ। त्यही भएको कारणले सबै माझमा म हार्दिक अपिल गर्न चाहन्छु। म एक सुमन श्रेष्ठ धरानेवासी भएको तर्फबाट है त हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्णमा।